त्यसको असर प्रत्यक्ष रूपमा फाइनेन्सियल सेक्टरमा पर्छ, अर्थतन्त्रमा पर्छ, जसको फाइनेन्सियल सेक्टरको रेगुलेटर नेपाल राष्ट्र बैंक हो। अब यसलाई त्यहाँभन्दा ठुलो चुनौती, त्यहाँभन्दा ठुलो च्यालेन्ज के हुन सक्ला र? हामीले यसलाई मेन रूपले हेर्नु छ, यसमा थप ड्यामेज हुन दिनु हुने छैन र फाइनेन्सियल सिस्टमको महत्त्वपूर्ण प्रोपर्टी पब्लिकको कन्फिडेन्सलाई जोगाएर राख्न हामीले धेरै खालका उपकरणहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ।